यो हिजो पढिसकेको हामीले उल्रारुल भनेको लाई भन्ने अर्थ हुन्छ नेपालीमा, लाई भन्ने अर्थ हुन्छ। अनि यो हामीले यहाँ हिजोसम्म पढिसकेको छ। अब यो लाई भनेको जहिले पनि यहाँ उल्रारुल लाई चाहिँ नि नामसँग जोडेर अनि सब के त मुन्जाङ भनेको वाक्यको अनि उद्देश्यलाई जनाउँछ भनेर भनेको छ। अब यो यति सबै नआए पनि यति चाहिँ बुझ्नु पर्यो कि उल र रुल भनेको लाई हो। अब रुल भनेको फाछिम छैन भने लाग्छ, उल भनेको फाछिम छ भने लाग्छ। यति मात्रै बुझे पनि भइहाल्छ कि तपाईँहरूले। अब यहाँ तल हेर्नुहोस् त, वाङमी सिनुन फाबुल मगयो। वाङमी चाहिँ खाना खान्छ, फाब यहाँ फाचिम आएको हुनाले उल लाग्यो। त्यसपछि अनि यहाँ पनि फाचिम आएकोले उल लाग्यो। अनि यङवामा चाहिँ फाचिम छैन, रुल लाग्यो। उल र रुलको अर्थ लाई हुन्छ। तर अब यहाँनिर फेरि पढ्दाखेरि लाई हुन्छ भन्दैमा वाङमी सुनुन फाबुल मगयो भनेपछि वाङमी जी चाहिँ अनि भातलाई खान्छ, फाप भनेको भात भयो, भातलाई खान्छ भनेर चाहिँ भनिँदैन है। फेरि भातलाई खान्छ त त्यो अनौठो वर्ड सुन्ने, नेपालीमा सुहाउँदो शब्द कसरी भात खान्छ। त्यो तलतिर पनि किताबलाई पढ्छ भनिँदैन है ट्रान्सलेट गर्दा। अनि छायाजीले चाहिँ चिगोम अहिले किताब पढ्छ, यसरी किताबलाई पढ्छ। अनि तलतिर यङवारल फुआयो फिल्मलाई हेर्छ भनेर भन्नु मिलेन, भन्नु भएन, सुहाउँदो भएन, त्यही भएर फिल्म हेर्छ मात्रै भन्नु पर्यो। उल्रारुलको अर्थमा यसरी हुन्छ। यो हिजो पनि हामीले पढेको, यो जस्ट रिपिट मात्र। ओके, अब तलतिर जाउँ त हामी। यहाँनिर के भनेको छ भन्दाखेरि 알맞은 것을 골라 문장을 완성하세요। पुरा गर्नुहोस्। 알맞은 것은 मिलेको कुरालाई खोल्ला भनेको छानेर, खोरुदा भनेको छान्नु। यो चाहिँ खोरुदा, खोरुदा भनेको छान्नु। अनि त्यसपछि यहाँ खोल्ला भनेको चाहिँ के भयो भन्दाखेरि छानेर भन्ने अर्थमा आयो। तलको कुरालाई छानेर भनेको यहाँ तल बक्समा भएको कुरालाई चाहिँ छानेर तल खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर एक नम्बरमा के छ भनेपछि उल फुवायो, अनि त्यसपछि इल गयो, फुवायो भनेको हेर्छ, इल गयो पढ्नु, इल गयो पढ्नु, मास्यो पिउनु, मास्यो पिउनु, मगयो भनेको खानु। तपाईँहरूले खाली ठाउँ भर्नुहोस् त लु। यहाँनिर एक नम्बरमा के हुन्छ भन्नु त लु। फुवायो, यहाँनिर सिनमुन पत्रिका, मूल पानी, छेक किताब, फाप खाना, छुसु जुस, टेलिभिजन टिभी। के हुन्छ ल भन्नुहोस्। अब एक नम्बरमा उल फुवायो, के फुवायो?
टेलिभिजन फयो।
अह, माजायो। टेलिभिजन, टेलिभिजन। अब उल कि रुल?
रुल।
टेलिभिजन,
ए रुल रुल उल उल।
उल।
टेलिभिजन।
उल।
फेरि भन्नुहोस्।
उल।
टेलिभिजन।
उल हुन्छ, फाचिम छैन नि त।
भयो।
सरी, फाचिम छ नि त, त्यही भएर फाचिम भएपछि त उल लाग्छ। टेलिभिजन उल खुवायो, के गर्छु? टिभी हेर्छु। नम्बर टूमा इल गयो पढ्नु। अब के पढ्नुहुन्छ यहाँ माथि भएको?
सेकुल।
अह, छेगुलमा गयो, छेक पनि मिल्छ, पत्रिका पनि मिल्छ। अनि छेक, ओके, छेक भनेको किताब भइहाल्यो।
सिमुन पनि मिल्छ।
अब रुल कि उल लाग्छ?
उल।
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 सेकुल।
छेगुल, छेगुल इल गयो। नेपालीमा के हुन्छ?
किताब पढ्छु।
किताब पढ्नु।
किताब पढ्छु, पढ्छु, पढ्नु होइन कि यता आयो आयो लागेपछि चाहिँ कि पढ्छु, पढ्छ, पढ्छिन्, पढ्छन् हुन्छ। अनि यतापट्टि नम्बर थ्रीमा हेर्नुहोस्, इल गयो, फेरि के इल गयो?
सिमुन।
सिन्मु।
ओके, सिनमुन। अब उल्किरुल?
उल।
उल।
सिनमुन इल गयो, पत्रिका पढ्छु। सिनमुन भनेको पत्रिका हो है। त्यसपछि नम्बर फोरमा मास्ययो, के मास्ययो?
मूल।
ओके, मूल पनि हो, कफी पनि हुन्छ,
मुल।
उता जुसो पनि हुन्छ।
जुस पनि हुन्छ। ल यहाँनिर मूल, अब रुल कि उल लाग्छ?
मुरुल।
उल।
मुल।
ओके, मूल। अब यहाँ चाहिँ नै मूल, मूल उल भन्नु भएन है, मुरुल भन्नुपर्छ। यो तलको र माथिसँग संयोजन गरेर मुरुल मास्यायो भनेर भन्नु पर्यो। अब नम्बर फाइभमा के मास्यायो अर्को?
जुस।
अँ, अब छुचुमा के लाग्छ? उल्किरुल लाग्छ।
रोल।
रुल।
छुसुरुल मास्यायो, जुस पिउँछु। नम्बर सेभेनमा अर्को के छ?
फाप।
काबुल मगयो।
फाबुल।
ओके ओके, फाबुल मगयो, खाना खान्छु, खान्छन्, खान्छिन्। यसरी ल, यसरी नै प्र्याक्टिस गर्ने हो तपाईँहरूले। पछि किताबको अब त्यो हुन्छ नि लाइन, के अरे प्याराग्राफहरू, सेन्टेन्सहरू इक्जाममा आउने यसरी नै बानी हुँदै जाने हो हामीहरूले। ल यो हेऱ्यौँ सर र मैले मेटाइदिएँ। अब तल के भन्दैछ भन्दाखेरि फोगिवा खाच्छी उदाहरणमा जस्तै थेवाहे फोसे वार्तालाप गरी हेर्नुहोस्, उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् रे। उदाहरणमा के भनेको छ? पाङ भनेर वाङमिन सी चिगो म हेयो, अनि उसले भनेछ पाङुल मगयो। अब ल एक नम्बरमा म सोध्छु, भन्नुहोस् त, डाडो छि चिगु म हेयो।
कफी रोल मासयो।
यहाँ एक नम्बरको यो यसलाई बनाउनु त।
मुरुल।
मुरुल मासियो।
मासयो।
मास्यायो, 맞아요. 지금 뭐 해요?
책을 봐요.
थेगुल 일거요।
읽어요.
읽어.
오케이. सबैजनाले भन्नुहोस् है। 지금 뭐 해요?
과자를 예,
사과 먹어요.
ख्वाजा।
사과 먹어요.
과자.
ख्वाजा भनेको कुकिज।
응, 과자.
कुकिज। अँ त्यसपछि यङ 지금 뭐 कुकिज ख्वाजारुल मगयो, रोल हुन्छ यहाँ।
신.
ख्वाजारुल मगयो, कुकिज खान्छु। 영화 지금 뭐 해요?
영화. 영화를 봐요.
영화를 봐요.
맞아요. 지금 뭐 해요?
커피를 마셔요.
지금 뭐 해요?
사과를.
사과 먹어요. 사, 사과, 사과를.
사과 मात्रै? 오케이. 사과를 먹어요. 지금 뭐 해요?
신문을.
식문, 생문, 읽어요.
अनि उल्रा रुल पनि लाउनु पर्यो नि।
신문을
अँ, सिन
읽어요.
신문을 읽어요.
उल पत्रिका पढ्छु। 지금 뭐 해요?
우유를 마시.
우유를 마셔요.
फेरि भन्नुहोस्।
우유를 마셔요.
अँ 맞아요. उ유를 마셔요. ल यसरी हामीले सर र एउटा एउटा वाक्य बोल्न सक्ने त हुनुभयो है हेर्दा हेर्दै। अब यसरी प्र्याक्टिस गर्ने। अनि त्यसपछि नम्बर हाम्रो थेवा कन्भर्सेसन टू रहेछ। अब यहाँनिर के भनेको छ भने वाङमी र फुवाङ र वाङमिनको बिचमा कुराकानी भइरहेको रहेछ। फुवाङले भनेछ वाङमिन सी चिगो म हेयो, वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ, अहिले के गर्नुहुँदैछ, के गर्नुहुन्छ भनेको। अनि वाङमिनले भने छनुन टेलिभिजन खुवायो, म टिभी हेर्छु। फुवाङसित 지금 텔레비전을 봐요। फुवाङजी पनि अहिले टिभी हेर्नुहुन्छ। आनियो होइन, छनुन 밥을 먹어요, होइन म चाहिँ खाना खान्छु भनेर भन्यो। अब हामीले टक्क लाएर लिसनिङ बजाउँ अनि सुनौँ है। अब यो सुन्न चाहिँ लिसनिङ किन पर्यो त भन्दाखेरि टर्न सुन्नु पर्यो, कोरियनको टर्न सुन्नु पर्यो, इक्जाममा लिसनिङ पनि आउँछ नि त।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ओके, अब के भन्यो, होइन म चाहिँ के गर्छु, टिभी के अरे खाना खान्छु, टिभी हेरेको होइन कि म चाहिँ खाना खान्छु। यसरी चाहिँ कुराकानी गर्यो दुईजनाले। यसरी बिस्तारै यसरी यसरी तपाईँहरू पनि साथीहरूसँग अब चिगो म हेयो, मलाई पनि त्यसरी सोध्नुभयो भने हुन्छ। चिगो म हेयो, चिगोम 한국어를 가르쳐요। म अहिले कोरियन भाषालाई सिकाउँछु, कोरियन भाषा सिकाउँछु। 지금 뭐 해요? 지금 동화해요. 동화를 해요. 동화 이야기를 해요.
कुरा गर्छु फोनमा। यसरी यसरी बिस्तारै सिक्नुहोस् कोरियन भाषा बोल्नलाई पनि। बोल्न पनि सिक्नुपर्छ नि त, इक्जाममा स्पिकिङ पनि हुन्छ, त्यही भएर। अब तल के भनिरहेछ भने थेदाभे फुआयो, एन्सर गर्नुहोस्, उत्तर दिनुहोस् अरे। अनि वाङमी सी चिगुम म हेयो, वाङमीजी चिगुम के गर्नुहुन्छ अरे। अनि त्यसपछि फुवाङ सिनुन चिगुम टेलिभिजन फुआयो। यहाँ अघि जस्तै एन्सर चाहिँ मा दिनु भनेर भनिरहेको छ। यहाँ तलतिर शब्दहरू दिएको छ भने हामी बनाउँ। यहाँनिर ल हेर्नुहोस् है, छेगुल इक्ता कफिरल मासिदा भनेको किताब पढ्नु र कफी पिउनु भयो। अनि छाहारा सी चिगु म हेयो, अनि छनुन छेगुल इल्गयो। छिन्सु सी चिगु म हेयो, छनुन छिगम कफिरल मास्ययो। यो यसको लागि बनाएको रहेछ। अब हामीले तल्लो बनाउनु पर्यो। ल यो सागरुल मक्ता यङवारुल फोदा। अब खगेन्सी छिगु म हेयो।
사과를 먹어요.
Okay, यो 이 지금 뭐 해요?
영화를 봐요.
Okay, 영화를 봐요. अहिले के गर्छु, फिल्म हेर्छु। यसरी चाहिँ प्र्याक्टिस टन्नै गराएको छ, अघि माथि पनि प्र्याक्टिस गराएको। अब यो चाहिँ युजफुल एक्सप्रेसन जस्तो आवश्यक के त फ्योन अभिव्यक्ति हो यो। जस्तो अब यो जस्ट उसको लवज कस्तो कस्तो हुन्छ भनेर मात्रै हो। सधैँ म तपाईँहरूलाई लाइभमा आउँदाखेरि, जुममा आउँदाखेरि असवश्य हो भन्छु नि, त्यही भनेको हो यो असवश्य हो। सुन्नुहोस् है।
어서 오세요.
असवश्य हो।
어서 오세요. 뭐 찾으세요?
주스 한 병 주세요.
1번.
यसरी असौसेयो, असौसेयो भनेको चाहिँ स्वागत छ, welcome भनेको अब इङ्ग्लिस स्वागत छ भनेको हो कि नेपालीमा चाहिँ स्वागत छ, स्वागत छ भनेको असौसे अर्थात् भित्रै आउनुहोस् भनेको पनि हो। यो पनि बुझ्नुपर्छ तपाईँहरूले, भित्रै आउनुहोस्, तपाईँले आउनुहोस्। कसै तपाईँको घरमा कोरियन मान्छेहरू आयो भने, ढोकामा आयो या बाहिर आयो, अब तपाईँ घरभित्रै आउनुहोस् भनेर भित्रै पस्नुहोस् न, भित्रै बस्नुहोस् न भनिन्छ नि हामी नेपालीहरू, नेपाली भाषामा त्यसरी नै भन्नु पर्यो भने असौसेयो भन्नुपर्छ। तपाईँको घरमा मान्छे आयो, कोरियन मान्छे आयो, तपाईँले भन्नुहुन्छ असौसेयो भन्नुहुन्छ, ऊ अनि भित्र आउँछ। यसरी अब welcome भनेको स्वागत छ भनेको पनि हो। अनि त्यसपछि यहाँनिर असौसेयो welcome स्वागत छ आउनुहोस् भनेको पनि हुन्छ। म छाजुसेयो के खोज्नुभयो, यो पसलमा कुरा भइरहेको रहेछ कि छाता भनेको खोज्नु हो नि त। अनि त्यसपछि यो छाता भन्ने भवमा चाहिँ उसेयो भनेको यो एकदमै उच्च भाषा हो। अब यहाँ अलिकति कन्फ्युज हुन्छ है तपाईँहरू फेरि, यो सेयो र उसेयो त भिएसटी प्लस अनि सेयो र उसेयो त हामीले के भनेर पढेको छ भन्दाखेरि नुहोस् भनेर पढेको छ, नुहोस् भनेर पढेको हो। तर नुहोस् मात्रै पनि हुँदैन, कहिलेकाहीँ सेयो र उसेयो चाहिँ एकदमै सेयो उसे एकदमै उच्च सम्मान गर्दाखेरि एकदमै हाई लेभलको खाइसियोस् गरिसियोस् लेभलको, त्यो लेभलको रेस्पेक्ट गर्दाखेरि पनि सेयो र उसेयोको प्रयोग हुन्छ। जस्तो ठुलो मान्छेलाई, एकदमै रेस्पेक्टेड ठुलो मान्छेलाई तपाईँले अब अदि खादा भन्ने भव जानुभयो, अदि खासेयो भनेर, अदि खासेयो भनेर सोध्यो भने अब कहाँ जानुहोस् त हुँदैन, प्रश्न मार्क पनि आइसकेको छ, त्यही भएर खासेयो भने कहाँ जानुहोस् हुँदैन। यसको अर्थ के हुन्छ, कहाँ जानुभएको, जानुहुन्छ भन्दा पनि हुन्छ, कहाँ जानुहुन्छ अर्थात् कहाँ जानुभएको, कहाँ जानुहुन्छ, कहाँ गइसिनुहुन्छ अर्थात् अझ कहाँ गइसिनुहुन्छ भन्ने भन्दा चाहिँ अझ मिल्छ। एकदमै रेस्पेक्टेड भाषामा यो नयाँ कुरा सिक्नुभयो है आज तपाईँहरूले। तपाईँले हरेक ठाउँमा उसे सेयो देख्दाखेरि नुहोस् भन्ने मात्रै नलाउनुहोस् कि एकदमै उच्च भाषा मा पनि यसरी सेयो लायो भने हुन्छ, जसको अर्थ नुहोस् चाहिँ नै हुँदैन, भनेर बुझ्नु पर्यो। ल त्यो आयो। अनि उसले के भने छुसु के खोज्नु भयो, के खोजिसिनु भयो भन्ने जस्तै हो, यो चाहिँ ग्राहकलाई भनेको रहेछ। अनि छुसु हानप्याङ छुसे जुस एक बोतल दिनुहोस्, एउटा जुस दिनुहोस् भनेर भनेछ। छुसु भनेको जुस, हान भनेको एउटा, फ्याङ भनेको बोतल, एक बोतल जुस एउटा दिनुहोस् भनेर भनेछ। ओके, यसरी हामीले हेरौँ। अब then मुनवावा छङ्गो आयो है। अब हाम्रो मुनवावा छङ्गो हाम्रो एकदमै इम्पोर्टेन्ट, एकदमै जान्नै पर्ने कुरा हामीले यो आयो टपिकमा। अब हेर्नुहोस् है, हाङ्गुगै कोरियाको उही भनेको को हो भन्ने ठाउँको पछाडि, स्थानको पछाडि अनि नामको पछाडि आउँछ। उहीको अर्थ को हुन्छ। हाङ्गुगै कोरियाको छ्वासक मुनवा भनेको, छ्वासक मुनवा भनेको भुइँमा बस्ने, भुइँमा बसेर खाना खाने, मुनवा भनेको संस्कृति भनेर भन्दा हुन्छ। ल कोरियाको भुइँमा बसेर खाना खाने, भुइँमा बसेर खाना खाने, खाना खाने मुनवा भनेको संस्कृति। ल मुनवा भनेको संस्कृति। ल कोरियाको भुइँमा बसेर खाना खाने संस्कृति 한국의 좌식 문화 भनेको कोरियामा चाहिँ कस्तो हुन्छ भने अब हाम्रोतिर चाहिँ प्राय अब गाउँ गाउँतिर त हाम्रो पनि प्राय भुइँमा बसेर खाने चलन हुन्छ, तर अब प्राय सहर बजारतिर चाहिँ अब टेबल चेयर अनि त्यसपछि खाना खाने सिकथाक भन्छ नि, खाना खाने टेबल त्यहाँनिर हुन्छ धेरै जस्तो। तर कोरियामा चाहिँ के छ भने अहिले पनि एकदमै भुइँमा बसेर पलेटी नै कसेर बसेर खाना खाने चलन छ क्या अहिले पनि। कतिपय रेस्टुरेन्ट, घरमा होइन फेरि रेस्टुरेन्ट नै त्यस्तो हुन्छ कि जो चाहिँ जुत्ता पनि फुकालेर बाहिर नै ढोकामा छोडेर अनि भित्र मोजा मात्रै लाएर अनि भुइँमा बसेर पलेटी मारेर बसेर यस्तो यो टेबलमा ठ्याक्कै यो सानो टेबलमा, सानो खुट्टा होचो टेबलमा, यो टेबलमा यसरी खाना खाने सिस्टम छ अझै पनि। अनि त्यसरी खान्छन् कोरियनहरूले। अनि हो त्यही चलनलाई चाहिँ छ्वासिक मुनहुवा भनेर भनिन्छ। ल अब हामी त्यही मुनहुवाको बारे पढ्न जाँदैछौँ। सुरु सुरुमा त त्यहाँनिर अलिक अचम्म लाग्छ, आहा कस्तो भुइँमा बसेर जुत्ता फुकाएर रेस्टुरेन्टमा छिर्दा पनि जुत्ता फुकाएर छिर्ने हो र भन्ने जस्तो लाग्छ नि त। तर
यो कुनै चाडपर्वमा हो कि म्याम, यो एभ्रिडे हो?
होइन, सधैँ नै हो, सधैँ नै हो, चाडपर्वमा मात्र होइन, सधैँ नै हो। नर्मल डेजहरूमा पनि नर्मल त्यो रेस्टुरेन्ट नै त्यस्तो हुन्छ, खाना खाए भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट नै हुन्छ त्यसरी। त्यो एक दुई दुई दिन होइन, सधैँ नै हो, संस्कृति नै हो, खान्छ त्यसरी। कम अब कतिपय होटल सबै त्यस्तो होइन, बसेर खाने टेबल चेयरहरू भएको पनि हुन्छ, तर प्राय कम अलिकति केही होटलहरू चाहिँ त्यसरी भुइँमा बसेर खाने, पलेटी मारेर जुत्ता बाहिर फुकाएर त्यो पनि हुन्छ। त्यही विषयमा अलि अनौठो हुनसक्छ नि त त्यो यो जमानामा, त्यही भएर त्यहीको बारे हामीले पढ्न लाग्यो हो। ल अब हेर्नुहोस् है, कोरियाको छ्वासिक मुनुवा अब पढौँ ल हामीले। ल हेर्नुहोस् है, अब यहाँ वर्ड मिनिङहरू आउँछ, टन्नै याद गर्नुहोस्। अब हाङ्गुगिन दुरुन भने हाङ्गुगिन इन आयो नि यहाँनिर, यो इन भनेको चाहिँ नि मान्छे भनेको हो कि। अब हाङ्गुक भनेको कोरिया, इन भनेको कोरियन मान्छे भन्ने अर्थ भयो, अनि दुल भनेको हरू भयो, कोरियन मान्छेहरू। 방이나 마루 위 바닥에 앉아서 식사를 하거나 의식을 취하는 좌식 문화를 가지고 있습니다 भनेर भन्यो। अब हेर्नुहोस् है कसरी यसको चाहिँ नि हामीले हाङ्गुगुन दुरुन कोरियन मान्छेहरू, फाङ भनेको कोठामा, अब इना भनेको अस्ति मैले नाउनमा चाहिँ ना अथवा इना आयो भने र अथवा भन्ने हुन्छ, ना अनि इना। इना यहाँनिर अब फाचिम छैन भने ना, फाचिम छ भने इना लाग्छ, जसको अर्थ चाहिँ र अथवा हुन्छ, जसको अर्थ के हुन्छ र अथवा। ल यस्तो हुन्छ। अब हेर्नुहोस् है, कोरियन मान्छेहरू कोठा अथवा इना आयो नि त यहाँनिर फाचिम छ र कोठा अथवा मारुई भनेको, मारु भनेको काठको काठ, अनि उही भनेको को, अनि फादाक भनेको भुइँ, काठको भुइँमा आन्जास बसेर, आन्ता भनेको बस्नु हो। यहाँ भब चाहिँ आन्ता भन्ने भबबाट चाहिँ के भयो? आन्ता भनेको बस्नु। आन्ता भन्ने भबबाट चाहिँ के भयो? आन्जास भनेको बसेर, भिएसटी प्लस आ अस भनेको एर भनेको थियौँ नि हामीले। भुइँमा बसेर सिक्सारल हागना खाना खाने अथवा यहाँ पनि फेरि आयो ना, खाना खाने। सिक्सारल हादा भनेको खाना खानु, शिक्षा भनेको खाना अनि हादा भनेको गर्नु भन्ने हो, तर सिक्सारल हादा खाना खानु, खाना खाने अथवा युसिक छुई हादा भनेको आराम गर्नु, आराम गर्नु, रेस्ट गर्नु भन्नु खोजेको, आराम गर्नु, रेस्ट गर्नु। अब यहाँनिर नुन आएपछि नु हुँदैन, गर्ने हुन्छ। भिएसटीमा नुन आएपछि गर्ने। ल अस्ति मैले भनेको थिएँ नि भिएसटीमा चाहिँ न आयो भने ए को पास्टमा हुन्छ, नुन आयो भने चाहिँ वर्तमान हुन्छ, ने अनि उल आयो भने फ्युचरवाला नेवाला भन्ने आउँछ भने थिएँ, त्यही आएको हो। अनि छुइसी आराम गर्ने छ्वासिक मुनवारल भुइँमा बसेर खाना खाने संस्कृतिलाई ल्याइरहे। खाजीको ओदा, खाजीको इत्ता भनेको ल्याइरहेको हुनु, खाजिदा भनेको साथमा ल्याउनु हो कि, खाजिदा भनेको साथमा ल्याउनु, ल्याउनु, यसको वर्ड मिनिङ साथमा ल्याउनु हुन्छ। अब यहाँबाट सर हेरौँ त, अब यसले के भनिरहेछ भने वर्ड मिनिङ कोरियन मान्छेहरू कोठा अथवा काठको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने चाहिँ छ्वासिक मुन्हाको रूपमा कोरियन मान्छेहरूले लिएर आइरहेको छ, अर्थात् ल्याइरहेको छ। त्यो संस्कृति चाहिँ ल्याइरहेको छ, अझै पनि ल्याइरहेको छ। पहिलेदेखि यो चलन हो, अहिले पनि यो चलन यत्तिकै कोरियनहरूले यो ल्याइरहेको छ भन्नु खोजेको। इराहान भनेको यस्तो, इराहान भनेको यस्तो छ्वासिक मुन्वा, यस्तो छ्वासिक मुन्वा भनेको यस्तो भुइँमा बसेर खाना खाने संस्कृति नुन चाहिँ खाजोगिना खाकाउन 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다. अब यस्तो छ्वासक मुन्वा चाहिँ परिवार, खाजोक भनेको परिवार, अस्ति अस्ति पनि वर्ड मिनिङ लेखेको छ हामीले, खाजोक परिवार, खाकाप्ता भनेको नजिक हुनु। अब खाकाप्तामा अघि मैले भने नि यहाँनिर उन आयो कि यहाँनिर चाहिँ कहाँ छ हाम्रो खाकाप्तामा खा काप्ता भनेको नजिक हुनु हो नि त, नजिक हुनु अनि अर्थात् घनिष्ठ हुनु। यहाँ चाहिँ घनिष्ठ हुनु भन्ने नै अर्थ लाग्छ, तर एक्ज्याक्टली खाकाप्ताको मिनिङ चाहिँ नजिक हुनु। अब खाकाप्ता भन्ने भएमा उन आयो, यो चाहिँ नजिक भएको भनेर पास्टमा जनाउँछ। भनेपछि खाजु परिवार अथवा नजिकको साथीहरूसँग, किरी भनेको एक आपसमा, अनि के त साथी साथी बिचमा भन्नु खोजेको। हाम्के भनेको सँगै, सोथोङ हादा भनेको कुराकानी गर्नु, सोथोङ हादा कुराकानी गर्नु, कुराकानी गर्नु। ल कुराकानी गरेर अनि युदेगामुल ह्यङसङ हानुन भनेको चाहिँ यो चाहिँ युदेगामुल ह्यङसाङ हादा भनेको सम्बन्धलाई गठन गर्ने अथवा सम्बन्धलाई बलियो बनाउने भनेर भन्दा हुन्छ। सम्बन्धलाई गठन गर्ने अर्थात् बलियो बनाउने, राम्रो गर्ने अथवा सम्बन्ध राम्रो बनाउने भन्नु खोजेको। बनाउने कुरामा चाहिँ के हुन्छ, थोउम छुम्निदा, थोउम हादा, थोउमल छुदा भनेको सहयोग हुनु, सहयोग दिनु, थोउम भनेको सहयोग अनि छुदा भनेको दिनु, सहयोग दिन्छ भनेको चाहिँ यस्तो कोरियामा चाहिँ यसरी भुइँमा बसेर खाना खाने संस्कृतिले चाहिँ नि परिवार अथवा नजिकको साथी साथीहरू चाहिँ सँगै बसेर अनि त्यसपछि कुराकानी गर्दै चाहिँ खाने संस्कृतिले चाहिँ के गर्छ, सम्बन्धलाई गठन गर्ने, सम्बन्धलाई बलियो बनाउने, सम्बन्धलाई राम्रो बनाउने कुरामा चाहिँ सहयोग पुग्छ, सहयोग दिन्छ। थोउमल छुम्निदा, थोउम भनेको सहयोग। अनि यसरी वर्ड मिनिङ यो मैले यति लेखाइदिएको छु, तपाईँहरूले यो सबै कापीमा टिप्नुपर्छ नि फेरि।
नत्र भने त हेर्नुहोस् त यहाँनिर थोम भनेको सहयोग, यसरी सहयोग पुग्छ। अब छ्वासिक मुनवारो भुइँमा बस्ने संस्कृतिको द्वारा अब छनवार के अरे मुनवारो इन्हे हाङ्गु इन्हे भनेको कारण, इन्हे भनेको कारण। त्यसपछि हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू थेबुबुन छिब आन एस सिनबारल फक्को सेङ। अब यहाँ अब हेर्नुहोस् है, यो फत्ता भन्ने भबाट अनि फक्को भनेको फुकाएर, भिएसटी प्लस गो भनेको एर भनेर पढेको थियौँ, त्यही भएर सिम्बालुर फक्को जुत्ता फुकाएर सेङहाल हाय जीवनयापन गरेर अनि 바닥에 앉아서 식사를 하는 식당 또 쉽게 볼 수 있습니다. 쉽게 보다 भनेको सजिलै देख्न सक्नु, स्विप्ता भनेको सजिलै, त्यसपछि यो अनि स्विप्के भनेको स्विप्ता भनेको सजिलो भयो। अब यसमा गे गरेपछि चाहिँ के भयो, स्विप्के भनेपछि सजिलै गरी, सजिलोसँग, सजिलोसँग, ल सजिलैसँग देख्न। अब हेर्नुहोस् है यहाँ यस्तो भुइँमा बसेर खाना खाने संस्कृतिको कारणले, इन्हे भनेको कारण, कोरियन मान्छेहरू अधिकांश 대부분 घरभित्र छिप आनेस भनेको घरभित्र, आन भनेको भित्र, फाक भनेको बाहिर, घरभित्र जुत्ता फुकाएर जीवनयापन गर्ने र भुइँमा बसेर खाना खाने सिताङ रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ। ल सजिलै देख्न सकिन्छ भनेको चाहिँ कोरियन मान्छेहरूले चाहिँ अधिकांश, अघि मैले तपाईँले सोध्नुभयो नि यो चाडपर्वमा मात्रै हो भनेर, होइन, यो चाहिँ सधैँ नै हो। अधिकांश, सबै होइन, फेरि 100% होइन कि अधिकांश थेबुबुन घरैभित्र चाहिँ अघि मैले भने नि जुत्ता फुकालेर के त जीवनयापन गर्ने भनेको त्यही हो, जुत्ता फुकालेर अनि भुइँमा बसेर खाना खाने खालको सित्ताङ रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ भन्नाले यो यस्तो खालको रेस्टुरेन्ट पनि जताततै छ कोरियनमा, यस्तो रेस्टुरेन्ट पनि पाउन सकिन्छ भनेर भनेको। ओ ल केही नबुझ्नु भएको छ? अब वर्ड मिनिङ टिप्नुहोस् है, अहिले नटिपे पनि पछि, मैले यो अहिले हटाएँ। अनि त्यसपछि वर्ड मिनिङ त कति आउँछ आउँछ, अब यही बुकको वर्ड मिनिङले काफी हुन्छ हौ तपाईँहरूलाई, तर यति चाहिँ गर्नु पर्यो नि त, यति चाहिँ फेरि जान्नु सबै जान्नु पर्यो नि त। किताबको वर्ड मिनिङ मात्रै जान्नु हो भने पास तपाईँहरू इक्जाममा, तर जान्नु चाहिँ पर्यो, त्यस्तो छ यहाँनिर वर्ड मिनिङहरू एकदम छ। अब छ्वासिक मुनहागा भुइँमा बस्ने संस्कृति चाहिँ ह्यन्दे एतो, ह्यन्दे भनेको वर्तमान, वर्तमान अनि ए भनेको मा, दो भनेको पनि, वर्तमानमा पनि, दो भनेको पनि, ह्यन्दे एतो। अब छुट्टै आउँदा चाहिँ दो भनिन्छ, तर शब्दमा आएर तो भन्नुपर्छ, त्यही भएर ह्यन्दे एतो वर्तमानमा पनि। छिसक दैदा भनेको निरन्तर हुनु, निरन्तर हुनु, अर्थात् यहाँ नुन आएपछि निरन्तर हुने भन्नु पर्यो। छिसोक दोइदा भनेको निरन्तर हुनु। इयुगा, इयु भनेको कारण। 한국의 전통, 전통 परम्परागत, परम्परागत, 전통 भनेको परम्परागत, ट्रेडिसनल भनेको। त्यसपछि नानबाङ भनेको यो तातो कोठा, तातो कोठा, तातो कोठा, नानबाङ भनेको तातो कोठा। अब फाङसिक भनेको विधि, विधि। त्यसपछि ओन्दोल भनेको चाहिँ यो यसको मिनिङ नै छैन, ओन्दोल नै हो यो, ओन्दोल भनेको ओन्दोल नै हो। यङयाङ भनेको प्रभाव, यङयाङ प्रभाव भयो। अनि यङयाङ तेमुने भनेको को कारणले, अस्ति हामीले भिएसटी प्लस तेमुने भनेको को कारणले पढाएको थियो नि, त्यही हो तेमुने। अब रागो हादा भनेको भनेर भन्नु, यहाँ रागो हादा अस्ति पढेको थियौँ, भनेर भन्नु। र अब सर यहाँबाट हेर्नुहोस् त, छ्वासिक मुनवागा 현대에도 지속되는 이유가 한국의 전통 난방 방식인 온돌이 온돌의 영향 때문에라고 합니다. ओहो, हेर्नुहोस् है, बुझ्नलाई कस्तो गाह्रो लागिरह होला, तर केही गाह्रो छैन। म तपाईँहरूलाई ओन्तोल भनेको के हो अहिले फोटो देखाएर बुझाइदिन्छु ल। ओन्तोल भनेको एकछिनमा यो प्याराग्राफ यो सकेर ओन्तोल भनेको के हो। छ्वासी मुला भुइँमा बसेर खाना खाने चलन चाहिँ वर्तमानमा पनि 현대에도 वर्तमानमा पनि निरन्तर भइरहनुको कारण चाहिँ अब यो भुइँमा बसेर खाना खाने चलन त एकदमै पुरानो चलन हो नि त खासमा। आजकल त अब जहाँ पनि टेबल कुर्सी भइहाल्छ, यो परम्परागत चाहिँ हो। तर अहिले पनि निरन्तर हुनुको कारण इयुनुन कारण चाहिँ कोरियाको परम्परागत तातो कोठा बनाउने विधि ओन्तोल, जसलाई चाहिँ ओन्तोल भनिन्छ, तातो कोठा बनाउने विधि, त्यही पनि परम्परागत विधिलाई मात्रै हो, अहिलेकोलाई चाहिँ भनिँदैन नि। फेरि परम्परागत भुइँ तातो बनाउने विधि के हो भनेर पछि आउन सक्छ परीक्षामा, यस्तै कुरा हो, त्यही हो ओन्तोल भनेको। ओन्तोलको प्रभावको कारणले हो भन्नु खोजेको चाहिँ यो भुइँमा बसेर खाना खाने संस्कृति चाहिँ वर्तमान समयमा पनि निरन्तर चाहिँ चलिरहनुको कारण चाहिँ के हो भन्दा कोरियाको परम्परागत कोठा तताउने विधिको कारण हो, जुन विधिलाई ओन्तोल भनिन्छ। ओन्तोल भनेको अहिले म फोटो देखाइदिन्छु तपाईँहरूलाई। ओन्तोल नुन, ओन्तोल चाहिँ, ओन्तोल भनेको के हो भन्दा नि भुइँ तताउने विधि, जो चाहिँ आगो बाल्छ, आगो बालेर चाहिँ त्यो आगोको तातोले भुइँहरू तात्ने, कोठाहरू तात्ने विधि हो के ओन्तल भनेको चाहिँ। त्यो आगो बालेपछि त्यो आगोको रापले भित्रभित्र पाइपहरू बिछ्याएर चाहिँ त्यो धुवाँ जाने बनाएको हुन्छ, धुवाँ जाने, धुवाँ चाहिँ ले गर्दा कोठा तातिन्छ, त्यसले विधिलाई चाहिँ ओन्तोल भनिन्छ। ओन्तोल नुन, ओन्तोल चाहिँ फादाग भुइँ, फादाग भनेको भुइँलाई, उल भनेको लाई, फादाग भुइँलाई 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다. ल, वर्ड मिनिङ कति धेरै आयो हेर्नु त। यसले भनेको कुरा चाहिँ के भन्दैछ भने पहिले वर्ड मिनिङ यो सिसुथेम भनेको सिस्टम भनेको के, यो सिस्टम कोरियन भाषामा यसरी SYSTEM सिस्टमलाई चाहिँ सिसुथेम भनेको, सिसुथेमुरो सिस्टमद्वारा, यर भनेको धेरै, खागु भनेको अब अचम्मको कुरा आयो है। अस्ति हिजो हामीले खागु भनेको फर्निचर भनेर पढेको होइन, आज यसको अर्थ के आयो? परिवार। फर्निचर पनि हो नि फेरि, त्यो पनि नबिर्सिनुहोस्, फर्निचर पनि हो, तर आज चाहिँ फर्निचर भन्ने र अर्थ लाउनु हुँदैन हामीले, यहाँ चाहिँ परिवार भनेर अर्थ लाउनुपर्छ। मोइदा भनेको जम्मा हुनु र मोय भनेको जम्मा भएर भन्नु खोजेको हेर्नुहोस् ल। मोइदा भनेको जम्मा हुनु, यो भव जम्मा हुनु भन्ने भवबाट मोय जम्मा भएर सानुन बस्ने, आफाथु भनेको अपार्टमेन्ट, यो अपार्टमेन्टमा पनि फाइफु भनेको पाइप, इङ्ग्लिस वर्डलाई यसरी कोरियनले फाइफु, फाइफु भनेको पाइप, पाइप के नालाको पाइप, पाइपलाई उल भनेको लाई फादागे कारा, अब काल्दा भनेको बिछ्याउनु, काल्दा भनेको ओछ्याउनु, बिछ्याउनु, बिछ्याउनु, ओछ्याउनु, बिछ्याउनु, ओछ्याउनु भने नि भयो कारा। अनि तुकौन भनेको तातो, मूल भनेको पानी। अब सुन वेन सिकिदा भनेको परिक्रमा गर्नु, सुन वे सिकिदा, यो सुन वे सिकिदा भनेको यहाँ परिक्रमा गर्नु। त्यसपछि फाङ्सिक विधि भइहाल्यो। अब यसको अर्थ लगाउँ है। ओन्तोल चाहिँ कोठ भुइँलाई तातो बनाउने कोरियाको परम्परागत भुइँ तताउने विधिको सिस्टमको द्वारा चाहिँ धेरै परिवारहरू जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइपलाई चाहिँ भुइँमा बिछ्याएर तातो पानी चाहिँ परिक्रमा गर्ने विधिको रूपमा प्रयोग गरिन्छ। अब काहीँ चाहिँ नि भुइँमा तातो पानी र काहीँ चाहिँ आगो बालेर आगोको धुवाले पनि र काहीँ चाहिँ तातो पानीले पनि त्यो भुइँ त्यो पहिले पहिले के लाइन, अहिले त लाइनबाट हुन्छ सबै सिस्टम, बोइल भन्छ अहिले चाहिँ फेरि त्यो भन्दैन। ओन्तोलको सट्टामा अहिले लाइन, बिजुली, इलेक्ट्रोनिक यो विकासले गर्दा अहिले चाहिँ त्यो छैन। पहिले पहिले चाहिँ छन्थोङ भनेको परम्परागत भनेको फेरि कोरिया धेरै चिसो ठाउँ हो। अब 2-3 महिना त हिउँै बिल्दैन, जस्तोको तस्तै जामेर चाहिँ सिसा जस्तो जामेर बाटोभरि बसेको हुन्छ। बाहिर गाडी चिप्लेर कति एक्सिडेन्ट हुन्छ, कति मान्छेहरू मर्छ। अनि यो साल पनि अस्ति ठुलो एक्सिडेन्टहरू भयो हिउँको कारणले। यस्तो चिसो हुन्छ। अब नेपाल जस्तो होइन नि त, हाम्रो नेपाल त यो अब यो वातावरण यो उसकोमा त वेदरकोमा त thank God नै भन्नुपर्छ, हामीलाई कति सजिलो छ। त्यहाँ चाहिँ एकदम चिसो भएको कारणले गर्दा अब पहिले पहिले लाइनहरूको सिस्टम नहुँदा पनि उनीहरूले चाहिँ भुइँमा चाहिँ तातो पानीको पाइप बिछाएर त्यो पाइप चाहिँ परिक्रमा गरिराख्ने मुनि भुइँमा, अनि त्यस्तो विधिबाट चाहिँ नि प्रयोग गर्ने गर्थ्यो भन्नु खोजेको। अब फाक्के भनेको बाहिर छुरो प्राय सोफाना उइजाए आन्जा 생활하는 젊은 사람들도 집안에서 자주 따뜻한 바닥에 앉아서 TV를 보거나 쉬기도 합니다. 바닥에서 भुइँमा प्राय सोफा भनेको सोफा भइहाल्यो अथवा उइजा कुर्सीमा बसेर जीवनयापन गर्ने छलमुन साराम भनेको जवान मान्छेहरू, यङ मान्छेहरू पनि घरभित्र चाहिँ प्राय तातो भुइँमा बसेर टिभी हेर्ने अथवा ना भनेको टिभी हेर्ने अथवा स्विगितो हामीदा आराम गर्ने पनि गर्दछ, रेस्ट गर्ने पनि गर्दछ भनेर भन्यो। अब चाहिँ फाके भनेको बाहिर, घर बाहिर चाहिँ प्राय सोफा र कुर्सीमा बसेर यतिकै खाने मान्छेहरू पनि, यङ मान्छेहरू पनि, अनि घरभित्र चाहिँ प्राय भुइँ तातो बनाएर भुइँमै बसेर टिभी हेर्ने अथवा रेस्ट गर्ने चलन पनि छ, त्यसरी गर्ने पनि गर्दछ भनेको। अब यहाँ क्षमता भनेको यहाँ म तपाईँहरूलाई यो क्षमता भनेको जवान हेर्नुहोस् है, वर्ड मिनिङ यसरी आउँछ। अब यहाँनिर ल र म फाँचीमा आएर के भयो त भन्दाखेरि यो क्षमता, यसलाई चाहिँ क्षमता भनेर भनिन्छ। क्षमता भनेको जवान हुनु, जवान हुनु यो भव हो। क्षमता भन्नुहोस् है यसलाई। जवान भने यङ, यङ हुनुलाई क्षमता भनिन्छ। त्यसपछि अनि नुक्ता, नुक्ता, नुक्ता भनेको बुढो हुनु। वर्ड मिनिङ यसरी, वर्ड मिनिङ कसरी याद गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो नि मलाई। मेरो आइडिया हो ल यो चाहिँ, मेरो आइडिया हो यो चाहिँ। म यसरी वर्ड मिनिङ चाहिँ उसको अपोजिट अनि सिनोनिम एन्टोनिम्स भन्छ नि, यस्तोहरू चाहिँ कलेक्ट गरेर एकैचोटि म आउँदो गऱ्यो भने बुझ्न आउँदो गर्न सजिलो हुन्छ। क्षमता जवान हुनु, नुक्ता बुढो हुनु, अरिदा भनेको सानो हुनु, बच्चा हुनु, बच्चा हुनु, बच्चा हुनु, बच्चा हुनु भनेको बेबी जन्मिनु भनेको होइन कि चाइल्डहुड हुनु भनेको नि, फेरि सानो उमेरको हुनु भनेको हो। यसरी वर्ड मिनिङहरू याद गर्नु पर्यो त तपाईँहरूले। अब क्षमता भनेको जवान हुनु, अनि छलमुन, अब उन भन्ने यहाँ चाहिँ भाँचीमा आयो, उन आयो। छलमुन साराम भनेको जवान मान्छेहरू, यङ मान्छेहरू पनि के गर्छ त भन्दाखेरि बाहिर चाहिँ यसो चेयरमा बस्ने अनि सोफामा बस्ने मान्छेहरू पनि घरभित्र चाहिँ के गर्ने रहेछ भन्दा तातो न्यानो, तातो तादा भनेको न्यानो हुनु है, यो तातो तादा भनेको न्यानो हुनु, तातो हुनु, तातो भुइँमा बसेर चाहिँ सेवाल गर्ने गर्दछ भनेर भन्यो। टक्क लाएर यसरी वर्ड मिनिङहरू बुझ्नु पर्यो। अब ओके, यति हेर्नुभयो, अब यो मिनिङहरू पनि टिप्नु। अब तपाईँहरूलाई म ओन्तोल भनेको के हो भनेर देखाउँछु है। ओन्तोलको विषयमा चाहिँ ओन्तोल भनेको यो पहिले पहिलेको यो किताबमा यो त एकदम एकदम हाई लेभल कोरियामा गएर चाहिँ त्यो 3 4 लेभल 5 लेभल त्यो उसमा पढ्नुपर्ने खासमा च्याप्टर हो। तर अहिले भनेको इपिएस टपिकै बुकमा राखिदिएको छ कि यो ओन्तोल भन्ने सब्जेक्ट। ल हेर्नुहोस् ल, म तपाईँहरूलाई बुझाइदिन्छु, तपाईँहरूलाई
कस्तो हो म्याम यो लेभल भनेको म्याम?
ओन्तोल भनेको
होइन, यो लेभल भन्नुभयो तपाईँले, कस्तो लेभल?
ए यो त अहिले बुझ्नुहुन्न तपाईँहरू। यो चाहिँ लेभल भनेको चाहिँ कोरियामा बस्ने मान्छेहरूले चाहिँ त्यहाँको कोरियनको इमिग्रेसनले चाहिँ उनीहरूले दिएको कोर्स हुन्छ। त्यो कोर्स चाहिँ अब two one level, two level, three level, four level, five लेभलसम्मको लेभलहरू हुन्छ। अब त्यो भनेको चाहिँ यो तपाईँहरूले जुन पढेको भन्दा धेरै हाई लेभलको कोर्सहरू हो। त्यो जुन कोर्सहरू जहाँ चाहिँ पढेर उसले त्यो डकुमेन्टहरू उसँग छ भने अरू भिजाहरू चेन्ज गर्नको लागि उसलाई हेल्प हुन्छ, सपोर्ट हुन्छ। त्यही हो लेभल भनेको, 3 level, 4 level, 5 level यसरी। मैले पनि पढाए हो 5 लेभलसम्म, 5 लेभलसम्म हुन्छ। र
यो E9देखि E7 change गरेर पनि त्यो पढ्नुपर्छ म्याम?
हो, E7 बनाउनुको लागि पनि कम्तीमा लेभल 3 चाहिन्छ, कम्तीमा पनि।
ओ।
यस्तो। ल ओन्तोलको कुरा गर्दैछु। ओन्तोल भनेको यो a picture can speak के अरे मोर देन 1000 वर्ड्स भन्छ नि। एउटा पिक्चर चाहिँ धेरैवटा हजारवटा शब्दभन्दा नि ज्यादा बोल्छ भनेको एउटै पिक्चर काफी छ क्या धेरै बोल्नुभन्दा पनि। ओन्तोल बुझ्नुपर्ने हुन्छ तपाईँहरूले के हो भनेर। अब हेर्नुहोस् ल, यो पिक्चरलाई हेरौँ ल एकचोटि, यो पिक्चरलाई हेरौँ, यो पिक्चरलाई हेरौँ। अब यो ओन्तोल भनेर भनेको छ, एकछिन है त, यहाँ माथिकोलाई यतिलाई मात्रै हेरौँ न फर्स्टमा, यतिलाई हेरौँ। ओन्तोल भनेको यो ओन्दोल, कोरियन इङ्ग्लिसमा ओन्डोल, ओन्डोल भन्छ, ओन्डोल हिटिङ सिस्टम। यो चाहिँ भुइँ तताउने विधि कस्तो हुन्छ भन्दा अब यो घर भयो, यो घर भयो, त्यसपछि घरमा चाहिँ यहाँ आगो बालेको छ एक ठाउँ। अनि आगो बालेको र चाहिँ आगो बालेर चाहिँ यहाँनिर चाहिँ यहाँबाट धुवाहरू यो आगोको तातो यहाँ मुनि प्वाल छ के, त्यो सुरुङ खोलेको छ कि यिनीहरूले, सुरुङ छ, यी सुरुङहरू छ। अनि यो सुरुङबाट चाहिँ आगोको तातो या धुवाँ भनौँ यसरी यसरी चाहिँ बग्दै जान्छ र यहाँ धुवाँ त बाहिर फालियो, तर योको कारणले भुइँ तातो हुन्छ। यी टेम्परेचर यहाँ तातो भएको देखायो नि त, यी भुइँ यसरी तातो भएको देखाएको, यही हो ओन्तोल भनेको। यहाँ तलतिर पनि त्यही हो, यहाँ आगो बालेको छ, यो आगोको हिटले चाहिँ यसरी यहाँ धुवाँ बाहिर जाने भने त्यो धुवाँको तातोले कोठा यो गर्ने। र अहिले मासतिर चाहिँ तातो पानी चाहिँ परिक्रमा गर्ने भनेको छ अघि मासतिर च्याप्टरमा चाहिँ। अब यस्तै चाहिँ उनीहरूले यस्तै यस्तै सिस्टमबाट यहाँ मुनि पाइपहरू बिछ्याउने, अनि त्यो पाइपहरू चाहिँ पाइपमा पानीहरू तातो पानीहरू चाहिँ बगिरहने खालको बनायो भने भुइँ तातिन्छ, त्यही भन्नु खोजेको हो। ल ओन्तोल पनि बुझ्नुभयो अब तपाईँहरूले। अब ओन्दोल भनेको कहिले पनि बिर्सिने होइन, त्यहाँ तपाईँहरूले फेरि चाहिन्छ नि। ल ओन्तोल भनेको बुझ्नुभयो हो। ओन्तोलको चाहिँ कारणले, के को कारणले, ओन्तोलको कारण पनि हो के चाहिँ भुइँमा बस्ने संस्कृति ल्याउने कारण चाहिँ ओन्तोल पनि हो भन्नु खोजेको हो। र अहिले पनि चलिरहेछ त्यो संस्कृति। ल ल सक्यो मुनवा छङ्बो त सक्यो त हाम्रो, बुझ्नु नभएको केही छ त?
बुझिया छ म्याम।
ओके, बुझ्नु भएन भने भन्नुहोस् है। ल ओके, हामीले यहाँसम्म हेऱ्यौँ। अब चाहिँ यसरी गर्ने गर्दछ भनेर चाहिँ हेऱ्यौँ। अब तल तल हेरौँ त के रहेछ। यो कोरियाबाट आएको, फर्केर आएको मान्छे हुन त अब कोरियामा नेपालमै हुनुहुने पनि यतिकै टिचरहरू धेरै हुनुहुन्छ, तर कोरिया बसेर फर्केको मान्छेसँग पढ्नुको कारण चाहिँ पढ्नुको फाइदा चाहिँ के छ भने अब त्यहाँ बसेको भएर उहाँ त्यहाँको सबै सिस्टमहरू थाहा हुन्छ क्या, थाहा हुन्छ। अनि त्यसपछि प्रोनाउन्सिएसनहरू छ नि, बोल्दाखेरि एकदमै प्रोनाउन्सिएसन सही गर्छ कि कोरियामा बसेर आएको मान्छेहरूले। अब यहाँ चाहिँ कतिपय टिचरहरूले पनि अब ग्रामरको रुल्स अनुसार उच्चारण पढाइराख्नु भएको देख्छु म, पढाइरहेको हुनुहुन्छ, तर एक्ज्याक्टली उनीहरूले उच्चारण छुट्टै गरिरहेको हुन्छ क्या। धेरै वर्डहरू है, धेरै वर्ड, एउटा मात्र होइन, दुईवटा मात्र होइन, धेरै वर्डहरू अनि त्यही भएर त्यो फाइदा चाहिँ तपाईँहरूलाई त्यो छ कि अनि बोल्ने कुराहरूमा त्यस्तो छ। ल अघि मैले भन्दा भन्दा यहाँ त्यो ओन्तोलको विषयमा हेऱ्यौँ नि हामीले। ओन्तोल चाहिँ त्यो चाहिँ परम्परागत भयो, अहिले चाहिँ त्यस्तो हुँदैन है। अहिले चाहिँ अब त्यो काहीँ काहीँ कमै हुनसक्छ, दुर्गम ठाउँहरूमा छ भने हुनसक्छ, नभए अहिले खासै छैन। अहिले चाहिँ बोइल्ला भन्छ त्यसको ठाउँमा, जो चाहिँ बोइला भनेको चाहिँ सबै यो इलेक्ट्रोनिक हिटिङ, बिजुलीबाट हिट हुने, कोठा तातिने। कोठा कस्तो अचम्म लाग्छ है सुरुमा सुन्दाखेरि। त्यहाँ चाहिँ कोठा तातिन्छ क्या, पुरै न्यानो हुन्छ। उनीहरूले अब त्यो सिस्टमै त्यस्तो बनाएको हुन्छ, लाइनबाट चाहिँ जोडेको हुन्छ। त्यसलाई चाहिँ बोइल्ला भन्छ कोरियन भाषा। हुन्छ, स्विच अन गरेपछि भुइँ सबै न्यानो भएर तातो भएर आउँछ। चिसो जस्तो चिसो महिनामा पनि टक्क भुइँ तताउने हो, त्यस्तो हो। अब बिजुलीबाट त्यसरी गर्ने चलन छ अहिले चाहिँ ओन्तोलको ठाउँमा। ओन्तोल अहिले चाहिँ प्राय हुँदैन है फेरि। ल, अब यो के रहेछ यो? यो चेक गर्नुहोस्, सेल्फ आफूले आफूलाई चेक गर्नुहोस् भनेको यो यतिको तपाईँ बन्नुभयो कि भएन भनेको छिगुम हाग इन्नुन इरुल माहाजु इत्ता। यो अहिले गरिरहेको कामहरू म यस्तो गरिरहेको छु। अघि माथि हामीले छेगुल इर्कयो, मा कफिरुल मासय मुरुल मासय भनेको अहिले गरिरहेको कामहरू भन्न सक्ने हुनुभयो नि त तपाईँहरू, हो त्यही भनेको। आफूलाई चेक गर्नुहोस्, यति यस्तो बन्नुभयो कि भएन। अनि थोङजाक मित सामुरे क्वानन अनि य अविदुल माराचु इत्ता भनेको चाहिँ के त त्यो कार्य र उसको बारेमा सम्बन्धित अनि शब्दहरू चाहिँ के गर्ने भन्न सक्ने हुनु भयो कि भएन। कार्य र वस्तुहरू, थोङजाक मित सामुरे तेहान भनेको कार्य र वस्तुहरूको बारेमा तपाईँहरूले भन्न सक्ने हुनु। अब म हानन्जी मुखको मुथेदा पाल्छु इत्ता के गरिरहेको हो भनेर सोध्ने र एन्सर पनि दिन सक्ने हुनु पर्यो तपाईँ यो च्याप्टर पढ्नुको उद्देश्य। अनि यो हानुन्जी भन्ने जहाँ पनि आउँछ, यो के गरिरहेको हो भनेर सोध्ने र एन्सर दिन सक्ने हुनु, यही भनेको। ल